प्रस्तुत भइसक्यो र विचाराधीन छ भने विनियोजन विधेयकले अनुमान गरेको व्यय अनुमानको एक तृतीयांशमा नबढाइकन त पेशी खर्च त्यो पनि हामीले गरेका छैनौँ। र संविधानले व्यवस्था गरिदिएको छ, विविध खालको व्यवस्था गरिदिएको छ, तर हामी यसमा अगाडि त्यो किसिमको चाहिँ नि न राजनीतिक ढङ्गले त्यो दृष्टिकोण राख्न सकेका छौँ, न वित्तीय अनुशासनको दृष्टिकोणले, न अर्थतन्त्रका अप्ठ्यारोलाई हेरेर हामीले यी कुराहरू व्यवस्था गर्न नसकिएका हुनाले अहिलेको परिस्थिति सिर्जना हुन गयो। हामीले समाधान खोज्ने त हाम्रै अहिलेकै राजनीतिक दलहरूबाटै हो, पार्लियामेन्टबाटै हो, हामीले व्यक्तिले दिने होइन। त्यो कुराहरू पार्लियामेन्टमा चाँडोभन्दा चाँडो पार्लियामेन्ट चल्ने व्यवस्था गर्नु पर्यो, चाँडोभन्दा चाँडो चाहिँ नि त्यो विनियोजन ऐन पारित गर्नु पर्यो। अब व्यवस्थापन सम्बन्धी कार्यविधि संविधानले व्यवस्था गरेको छ, त्यसअनुसार प्रतिनिधि सभाको आफ्नो नियमावली छ, प्रतिनिधि सभा सञ्चालन सम्बन्धमा त्यसलाई फास्ट ट्र्याकमा लान पनि सकिन्छ। ती सबै कुराहरू भयो भने मुख्य कुरा जस्तो तपाईँलाई अमेरिकामा त्यो पहिला 2013मा पनि र 2019मा पनि, तर डेमोक्रेट्स र यो चाहिँ अप्ठ्यारो पार्नु हुँदैन लामो भनेर प्रतिपक्षले पनि त्यो पछि सहयोग गरेको छ अमेरिकामा पनि।
त्यसो बजेट अनुमोदन गर्दा प्रतिपक्षले सहयोग गर्नुपर्छ।
त्यस कारणले गर्दा प्रतिपक्षले पनि सहयोग गर्नुपर्छ यस्तो कुरामा, पक्ष प्रतिपक्ष सबैले, किनभने अर्थतन्त्र बिग्रियो, यो ट्र्याकबाट बाहिर गयो, हाम्रा सूचकहरू धेरैजसो सबैजसो ओह्रालो लागिसके, केही सूचकहरू माथि उकालो लाग्न लागेका थिए, तर ती पनि हामीले देख्दैछौँ। म्याक्रो इकोनोमिक उसका सूचकहरू शोधनान्तर बचतसम्म पनि हामी नकारात्मक स्थिति पुगेको अवस्थामा अहिले राजनीतिक दलहरूको बिचमा अरू कुराहरू थापिराखेर उहाँहरूले त्यो एउटा सहमति गर्नुपर्छ।
अहिलेको सरकारलाई लाग्यो होला अब तीमध्ये केही कुराहरू संशोधन गर्नुपर्छ भन्ने लाग्यो होला, संशोधन गर्न प्रतिस्थापन बजेट ल्यायो। तर प्रतिस्थापन बजेट कस्तो बेलामा आयो भने जुन बेलामा संसदै एकदमै गोलमालको अवस्थामा छ, संसद चल्न दिइराखेका छैन, त्यो बेलामा प्रतिस्थापनको आउँदाखेरि सरकारले सोच्नु पर्थ्यो यो बेलामा बजेट पास भएन, यो प्रतिस्थापन बजेट पास भएन, यसका विनियोजनहरू पास भएनन् भने के हुन्छ त मुलुकको अवस्था। त्यसकारण त्यसको निम्ति त्यो जोखिमलाई मूल्याङ्कन गरेर पेशकी खर्च विधेयक वा सरकार सञ्चालन खर्च विधेयक वा आकस्मिक खर्चको विधेयक, कुनै विधेयक ल्याएर सरकारले काम चलाउन सक्थ्यो। त्यसले 4 महिनासम्म सरकारले जान सक्ने अवस्था थियो, तर सोचेन सरकारले, यसै गरी बजेट पास भइहाल्छ भन्ने सोच्यो। सरकार त्यहाँ चुकेको हो एकदमै। र जुन ढङ्गले जोखिमलाई व्यवस्थापन गर्ने औजारहरू सरकारसँग थियो, सरकारसँग सबै समाधानका उपायहरू थिए सँगसँगै लिएर जाने, त्यो हुँदाहुँदै पनि लिएर जान सकेन।
यो डेडलकको स्थिति जुन छ, बजेट चाहिँ पास नभएको, बजेट कार्यान्वयन आर्थिक वर्ष सुरु भएको 2 महिनासम्म पनि बजेट कार्यान्वयन आउन नसकेको अवस्थामा अर्थतन्त्रलाई कसरी बचाउने भन्ने जुन सवाल छ त्यसमा राष्ट्र ब्याङ्कले चाहिँ अगुवाई गर्नुपर्छ भन्ने नै हो। र अब पोलिटिकल प्रोसेसमा त्यहाँ भइरहेको छ, अब तत्कालै समाधान आउला नआउला, पोलिटिकल डेडलकको कारणले संविधानमा त्यस्तो केही व्यवस्था छैन। त्यसोले केन्द्रीय ब्याङ्क चाहिँ जाग्नुपर्छ, उठ्नुपर्छ र अमेरिकाको केन्द्रीय ब्याङ्कले गरे चाहिँ नेपाल राष्ट्र ब्याङ्कले पनि यो बजेट कार्यान्वयन नहुँदा समष्टिगत मागमा जुन प्रभाव परेको छ, समष्टिगत माग अहिले चाहिँ खुम्चिने अवस्था चाहिँ छ। हाम्रा निजी क्षेत्रलाई ब्याङ्क तथा वित्तीय संस्थामा जुन तरलताको अवस्था जुन आउन सक्ने स्थिति छ त्यसलाई दृष्टिगत गरेर तत्कालै चाहिँ एउटा चाहिँ प्याकेज चाहिँ राष्ट्र ब्याङ्कले ल्याउनुपर्छ, जुन चाहिँ अमेरिकाको केन्द्रीय ब्याङ्कले सन् 2008 को वित्तीय सङ्कटमा ओबामाको कार्यकालमा चाहिँ ल्याएको थियो। अहिले के भइदिएको छ भने बजेट आइसकेपछि अध्यादेश मार्फत आएको बजेटपछि आएको मौद्रिक नीतिले अघिल्लो वर्ष निजी क्षेत्रमा जाने कर्जा 26% बढेको, अलिकति ब्यालेन्स पेमेन्ट्स अलिकति चाप परेको, अलिकति 1 अरबको मात्र शोधनान्तर बचत भएकोलाई दृष्टिगत गरेर अलिक कडा खालको चाहिँ मौद्रिक नीति ल्यायो।
हुनसक्छ सरकारले चाहिँ एक्सपान्सनरी फिस्कल पोलिसी ल्याउँछ, त्यसलाई काउन्टरएक्ट गर्न मौद्रिक नीतिले अलिकति कसिलो हुनुपर्छ भन्ने सोच थियो, तर स्थिति चाहिँ फेरि उल्टो भयो। फिस्कल पोलिसी त एक्जिस्टेन्समा आउँदै आउन सकेन। त्यसैले मलाई के लाग्छ भने राष्ट्र ब्याङ्कले जुन अहिले तरलतामा चाप पर्यो बजेट कार्यान्वयन नहुँदा र सरकारले चाहिँ राजस्व सङ्कलन गर्दै जाने तर खर्च गर्न नसक्ने स्थितिको कारणले र यो चाहिँ ट्रेजरीमा थुप्रो चाहिँ रकम जम्मा भएर बजारबाट सिस्टमबाट रेभेन्यू कलेक्सन मार्फत राष्ट्र ब्याङ्कमा थुपर्ने अनि तरलताको चाहिँ चाप परेको जुन स्थितिले ब्याज दरमा प्रेसर परेको र अहिले दसैँ तिहारको आर्थिक गतिविधि अलिकति माथि जाने अवसरमा कर्जा प्रवाह गर्न ब्याङ्क तथा वित्तीय संस्थालाई गाह्रो भएको र निजी क्षेत्रलाई ब्याङ्कबाट कर्जा लिन अत्यन्त गाह्रो भएको सन्दर्भमा र यो डेडलकलाई स्थिति गरेर भोलि पर्सि नै राष्ट्र ब्याङ्कले चाहिँ यो इमर्जेन्सी केस, यसलाई आपतकालीन स्थिति, म्याक्रो इकोनोमिक म्यानेजमेन्टको एउटा आपतकालीन स्थितिको रूपमा चाहिँ केन्द्रीय ब्याङ्कले नेतृत्व लिनुपर्छ भन्ने आग्रह हो।
जुन यो सिसिडी र सिडी रेसियोको कुरा छ, गएको वर्षमा कोभिडको टाइममा चाहिँ सिसिडी रेसियो 85% गर्दाखेरि अलिकति अर्थतन्त्र चलायमान पनि भइरहेको थियो, ब्याजदर पनि सस्तै थियो भनेदेखि भर्खरैको यो एक महिना जति भयो नयाँ एउटा मौद्रिक नीति आउँदाखेरि कसरी गरियो, कहाँबाट चाहिँ उहाँहरूले चाहिँ सुझाव पाउनुभयो कि हामी निजी क्षेत्रहरूसँग छाता सङ्घहरूसँग कुनै राय सुझावै भएन कि ताकि यो गरिनुहुन्न भन्ने कुरा हामीले चाहिँ लिखित रूपमा राष्ट्र ब्याङ्कले दिइरहेको अवस्था छ भनेदेखि सिडी रेसियोले गर्दाखेरि अहिले बजारमा ब्याजदर धमाधम बढिरहेछ र अझै पनि हामी यो कोरोनाको चाहिँ इम्प्याक्ट हामी चाहिँ बिर्सेर चलायमान गरेर हिँडिरहेछौँ भने यसको इम्प्याक्ट अर्थतन्त्रभित्र हाम्रो जनधनभित्र चाहिँ भित्रभित्र गइरहेको अवस्था छ भने यसलाई व्यवस्थित गर्नको लागि 6-6 महिनामा 3-3 महिनामा चाहिँ यो नीति चाहिँ परिवर्तन गर्ने नीति छ। जुन मौद्रिक नीतिमा पनि गर्दाखेरि एउटा प्राइभेट सेक्टर र चाहिँ अन्य चाहिँ उद्यमी तपाईँलाई के किसिमको मर्का छ र चाहिँ राष्ट्र ब्याङ्कले केवल ब्याङ्कहरूको मात्र होइन कि जनताको पनि, व्यवसायको पनि, उद्यमीको पनि ब्याङ्क भएर चाहिँ मौद्रिक नीति ल्याउने गर्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। र विशेष गरी यो हाम्रो जुन किसिमको अहिले भर्खरै आएको समस्यालाई म आशा गर्छु कि केही यो आउने चाहिँ 4 असोजको 4-5 मा उहाँहरूको मान्य सभासदजीहरू एउटा राम्रो बाटो निकालोस् र चाहिँ निकालिनु पनि पर्छ। मुलुकलाई यसरी डेडलक गर्न हुँदैन र यसतर्फ चाहिँ सबैको चाहिँ सद्बुद्धि र सहयोग होस् भन्ने कुरा राख्न चाहन्छु। भनेदेखि अहिले हामीले हाम्रो मुलुकको एउटा अर्थतन्त्र चलायमान गर्नको लागि अब हामीले एउटा विभिन्न किसिमको एउटा टुल्सहरू प्रयोग गरेर र चाहिँ एउटा आत्मनिर्भर कसरी बन्ने र चाहिँ स्वदेशमा रोजगारी कसरी वृद्धि गर्नेतिर हामी लाग्नुपर्छ।